हुन्छ र रातिमा के हुन्छ भन्ने कुरालाई हामी चिरफार गर्नका लागि तपाईहरूलाई आज यो घनघोर जङ्गलको मध्यरातमा हामी उपस्थित भएका छौँ। यो मध्यरातमा रामबहादुर बम्जनको यो आश्रममा के हुन्छ यहाँहरूले आरोप प्रत्यारोपहरू लागेका छन्, जस्तो आनी बलात्कारका केसहरू लागेका छन् भने अनुयायी हत्याका केसहरूसम्म लागेका छन्। के यहाँ के हुन्छ दिउँसोको समय र रातिको समयलाई हामीले चिरफार गर्नका लागि आज यहाँहरूलाई हामीले यो घनघोर जङ्गलमा मध्यरातमा उपस्थित गराएका छौँ। दर्शकवृन्द, यो मध्यरातमा यो जङ्गलभित्र छिर्दै गर्दाखेरि हामीलाई कता कता आफू असुरक्षित छौँ कि जस्तो पनि महसुस भएको छ। हामी अलिकति थोरै नर्भस पनि भएका छौँ, यो अलिकति हामीलाई डर पनि लागिराखेको छ दर्शकवृन्द। अब यहाँभित्र के हुन्छ, यो मध्यरातमा हामीले यहाँ अनुमति हामीलाई दिइन्छ दिइँदैन यो मध्यराति छिर्नका लागि भन्ने कुरो अब केही छिनमा हामी बिस्तारै हामी गेटतर्फ लाग्नेछौँ। र त्योभन्दा अगाडि जुन यो हामी जङ्गलमा छौँ, यो रातिको अवस्थामा हामीले यहाँहरूलाई यो आश्रमभित्र कस्ता क्रियाकलाप हुन्छन् अनि यहाँ के गरिन्छ भन्ने कुरा चाहिँ यहाँहरूमा हामीले देखाउन गइरहेका छौँ। गेटभित्र हामी पक्कै पनि गेट खोल्नेछौँ। दर्शकवृन्द, हामी जुन यो मेन गेटमा आइपुगेका छौँ र मेन गेटबाट हामीले भित्र गेट देखाइसकेका छौँ यहाँलाई। अब हामी भित्र छिर्नेछौँ।
यस कार्यक्रमका प्रायोजक सुरक्षित ब्याङ्किङ कारोबारका लागि सेन्चुरी ब्याङ्क, स्वरोजगार बनाऊ, आत्मनिर्भर बनाऊ, अलायन्स प्राइभेट लिमिटेड, पुतली सडक। अस्ट्रेलिया र जर्मन जानका लागि भरपर्दो कन्सल्टेन्सी म्युनिक इन्टरनेसनल, बागबजार।
तपाईहरू हेर्दै हुनुहुन्छ अखबार अनलाइन टेलिभिजन। दर्शकवृन्द, तपाईहरूलाई आज हामीले यो सिन्धुलीको घनघोर जङ्गलमा उपस्थित गराएका छौँ। यो घनघोर जङ्गलमा तपस्वी अथवा लिटिल बुद्ध भनिने रामबहादुर बम्जनको यो आश्रममा दिउँसोमा के हुन्छ र रातिमा के हुन्छ भन्ने कुरालाई हामी चिरफार गर्नका लागि तपाईहरूलाई आज यो घनघोर जङ्गलको मध्यरातमा हामी उपस्थित भएका छौँ। यो मध्यरातमा रामबहादुर बम्जनको यो आश्रममा के हुन्छ यहाँहरूले हेर्न सक्नुहुन्छ। तपाईहरू हेरिरहनु भएको छ यो हाम्रो ब्याक ग्राउन्डमा यो जुन ब्याक सिन यहाँहरूले हेरिरहनु भएको छ, यो घनघोर जङ्गल छ, यो चिसो चिसो मौसम अनि हामी यो चिसो मौसममा मध्यरातमा हामी यो जङ्गलमा उपस्थित भएका छौँ। हामी यो जङ्गलमा उपस्थित भएर यो रामबहादुर बम्जनको आश्रममा के हुन्छ यो राति भन्ने कुरा यहाँहरूमा देखाउन गइरहेका छौँ। यो सिन्धुलीको यो जङ्गल जुन ठुलो क्षेत्रफलभित्र रामबहादुर बम्जनले आफ्नो आश्रम बनाएको छ र यतिखेर रामबहादुर बम्जन विरुद्ध विभिन्न आरोप प्रत्यारोपहरू लागेका छन्, जस्तो आनी बलात्कारका केसहरू लागेका छन् भने अनुयायी हत्याका केसहरूसम्म लागेका छन्। के यहाँ के हुन्छ हामीले चिरफार गर्नका लागि आज यहाँहरूलाई हामीले यो घनघोर जङ्गलमा मध्यरातमा उपस्थित गराएका छौँ। दर्शकवृन्द, यो मध्यरातमा यो जङ्गलभित्र छिर्दै गर्दाखेरि हामीलाई कता कता आफू असुरक्षित छौँ कि जस्तो पनि महसुस भएको छ। हामी अलिकति थोरै नर्भस पनि भएका छौँ, यो अलिकति हामीलाई डर पनि लागिराखेको छ दर्शकवृन्द। अब यहाँभित्र के हुन्छ, यो मध्यरातमा हामीले यहाँ अनुमति हामीलाई दिइन्छ दिइँदैन यो मध्यराति छिर्नका लागि भन्ने कुरो अब केही छिनमा हामी बिस्तारै हामी गेटतर्फ लाग्नेछौँ। र त्योभन्दा अगाडि जुन यो हामी जङ्गलमा छौँ, यो रातिको अवस्थामा हामीले यहाँहरूलाई यो आश्रमभित्र कस्ता क्रियाकलाप हुन्छन् अनि यहाँ के गरिन्छ भन्ने कुरा चाहिँ यहाँहरूमा हामीले देखाउन गइरहेका छौँ। अब यहाँहरूलाई हामी बिस्तारै गेटतर्फ लानेछौँ र यो आश्रममा हामी प्रवेश गर्नेछौँ। विधिहरू हामीले निरन्तर दिनेछौँ। आखिरी वास्तविकता के छ, यो आश्रमभित्र के हुन्छ भन्ने कुरा चाहिँ यहाँहरूमाझ प्रष्ट गर्न गइरहेका छौँ। अब हामी यहाँहरूलाई यो आश्रमतिर हामी डोर्याउनेछौँ। मलाई चाहिँ अनौठै देख्ला, सधैँ कोट लाएर हिँड्ने मान्छे होइन।
दर्शकवृन्द, हामी यो जुन सिन्धुली जुन आश्रम को छेउमा आइपुगेका छौँ। यहाँ छेउमा अब जस्तो राति पनि यहाँ सुरक्षा गार्डहरू राखिएका छन्। हामी अलिक कति परतिर एउटा गेट देख्छौँ। त्यो गेटमा चाहिँ जुन आश्रम हो, जो आश्रमको मेन गेट हो, यो गेटमा हामीले सुरक्षा देखिराखेका छौँ र जो सुरक्षाभित्र जुन आवत जावतहरू भइराखेको देखिन्छ। जुन हामी अहिले यो मध्यरातमा उपस्थित हुँदा पनि यहाँभित्र चाहिँ अलिकति चहल पहलै हामीले देखिराखेका छौँ। दर्शकवृन्द, यो सिन्धुलीको यो जङ्गल, घनाघोर जङ्गलभित्र हामी मध्यरातमा उपस्थित भएका छौँ र मध्यरातभित्र के हुन्छ भन्ने कुरालाई चाहिँ यहाँहरूमाझ हामीले देखाउन गइरहेका छौँ। अब हामीले यो भित्र हामी अनुमति पाउँछौँ या पाउँदैनौँ होइन, हामी यहाँभित्र गइसकेपछि यहाँभित्र के हुन्छ, यहाँभित्रको पनि सिनहरू, दृश्यहरू पक्कै पनि यहाँहरूले देख्नुहुनेछ। दर्शकवृन्द, हामीलाई फलो गर्दै गर्नुहोला, हामीलाई हेर्दै गर्नुहोला। हामी भित्र छिर्नेछौँ अनि भित्रको सिनहरू पनि हामीले यहाँहरूमाझ देखाउने नै छौँ। दर्शकवृन्द, हामी यो जुन आश्रमको जुन मुख्य गेटमा आइपुगेका छौँ र यसभित्र धर्मगुरु रामबहादुर बम्जन हुनुहुन्छ। यसभित्रै जुन आश्रम हो उहाँ चाहिँ यसभित्र हुनुहुन्छ। हामी गेटैमा पुगेका छौँ होइन। अब यहाँहरूलाई यो गेटभित्रको दृश्य हामी यहाँहरूलाई हामी देखाउन चाहन्छौँ। के भइराखेको छ यो भित्र पुगेका छौँ। रातिको समयमा पनि चहल पहल हामीले पक्कै पनि देखिराखेका छौँ। हामी अब यो गेटभित्र के हुन्छ यहाँहरूलाई हामीले देखाउनेछौँ। यो गेटभित्र हामी पक्कै पनि गेट खोल्नेछौँ। दर्शकवृन्द, हामी जुन यो मेन गेटमा आइपुगेका छौँ र मेन गेटबाट हामीले भित्र गेट देखाइसकेका छौँ यहाँलाई। अब हामी भित्र छिर्नेछौँ। दर्शकवृन्द, हामी गेटबाट भित्र छिरिसकेका छौँ र यहाँ एकजना अनुयायीलाई हामीले गेटैमा भेटिसकेका छौँ। हामी उहाँसँग कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर।
हामी यो जुन आश्रमको भित्र छिरिसकेका छौँ होइन, यो भित्र के के छ, के के हुन्छ भनेर हामीलाई बताइदिनुहोस् न अलिकति।
अब यो जे जति छ यहाँ संरक्षणहरू बन्दै पनि छ त तपाईँहरू प्रत्यक्ष रूपमा हेर्नु पनि हुन्छ, देख्नु पनि सक्नुहुन्छ। जे जति छ यहीँ छ। अब वारिपारि हामी जति संरक्षण यहाँ बन्दै पनि छ। अब डेकोरेसनको उहरू सबै उहरू हुँदैछ। अब यो सबै कुरा अब हामी सबैको, हाम्रो मात्रै नभएर सम्पूर्ण।
भनेपछि यो राति रातिको समयमा पनि कामहरू भइराखेको छ, काम भइरहन्छ यहाँ?
होइन, राति हुँदैन। राति हाम्रो यहाँ सबै कुरा अब टाइम सबै 9 बजीदेखि त हाम्रो सबै ऊ नै अन्त्य नै हो।
हाम्रो यो भित्र कति क्षेत्रफल छ, कति कति पर छ अब मेन आश्रममा पुग्न, गुरुजी जुन गुरुजी हुनुहुन्छ त्यहाँ पुग्नलाई?
त्यहाँबाट 15 मिनट,
15 मिनट हिँडेर जानुपर्छ।
10-15 मिनट।
यहाँबाट हामी सिधै जान सक्छौँ भित्र अहिले?
अहिले त अलि गाह्रो होला, अलि एकछिन समय अवधि
भनेपछि हामीले भित्रको केही प्रतीक्षा गर्नुपर्छ, हामी त्यसपछि जान सक्छौँ।
जानु सक्छ।
अवश्य पनि दर्शकवृन्द, हामीले भित्रबाट केही अनुमति लिनुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो, हामी त्यो पनि गर्न तयार छौँ र केही छिनपछि हामी अनुमति लिएर जुन हामी गुरुको आश्रममा पुग्नेछौँ र यहाँहरूमाझ प्रत्यक्ष देखाउनेछौँ यो आश्रमभित्र के छ, के हुँदैछ, के गरिन्छ भन्ने कुराहरू चाहिँ यहाँहरूमाझ देखाउनेछौँ। दर्शकवृन्द, हामी यो आश्रमभित्र काम भइराखेको छ। आश्रममा चाहिँ विभिन्न कामहरू भइराखेका छन्। यो राति पनि नभनी, अँध्यारो पनि नभनिकन पक्कै पनि यहाँ केही महोत्सवहरू केहीको तयारी भइराखेको छ। हामी देख्न सक्छौँ यो एउटा मञ्च निर्माण हुँदैछ। यो महोत्सवको तयारी जस्तै लाग्छ हामीलाई, देख्न सक्छौँ। पक्कै पनि यो मञ्च भोलि केही कार्यक्रम हुने देखिन्छ र यहाँ चाहिँ भोलि हुने कार्यक्रमका लागि मञ्चहरू अनि यहाँको पूर्व तयारीहरू रातारात बनाउने काम भइराखेको छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो भोलिको लागि भोलि एकदम ठुलो कार्यक्रम हुँदैछ भन्ने सुनिएको छ र त्यो कार्यक्रमको तयारीको लागि अहिले विभिन्न संरचना निर्माणहरू, स्टेज मञ्चहरू निर्माणहरू भइरहेका छन्। दर्शकवृन्द, तपाईँहरू हेर्नुहुन्छ यो जुन आश्रममा हामी भित्र छिरिसकेका छौँ र हामीले भोलि हुने जुन कार्यक्रमको लागि यहाँ जुन पूर्व तयारी भइरहेको छ, भोलि चाहिँ हाम्रो यो ठाउँमा पूजा धर्म अथवा चाहिँ यो महामैत्री धर्म शान्ति पदयात्रा र त्यसै गरी विश्व शान्ति महामैत्री पूजा प्रार्थना हुने कार्यक्रम रहेको छ र उक्त कार्यक्रम हामीलाई जानकारी भएअनुसार उक्त कार्यक्रमको लागि तयारी भइराखेको भन्ने हामीले बुझ्न आएका छौँ। यो आश्रमभित्र के हुन्छ त भन्ने कुराहरूलाई चाहिँ हामीले विशेष फोकस गर्न खोजिरहेका छौँ। हामी अहिले यो सिन्धुलीको आश्रमभित्र हामी प्रवेश गरिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ धेरै आनीहरू हुनुहुन्छ, धेरै स्वयंसेवकहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ भोलिको जुन यो महामैत्री धर्म शान्ति पदयात्रा र त्यसै गरी विश्व शान्ति महामैत्री पूजा प्रार्थनाको पूर्व तयारीमा सबैजना जुटिराख्नु भएको छ। भोलिको जुन एउटा कार्यक्रम यहाँ चाहिँ हजारौँ भक्तजनहरू र हजारौँ अनुयायीहरूको उपस्थितिमा भोलि एउटा कार्यक्रम हुने हामीले जानकारी प्राप्त गरेका छौँ। जुन हामीले गेटमा छिर्ने बित्तिकै त्यो जानकारी हामीले प्राप्त गऱ्यौँ। यहाँहरूमा त्यो दृश्य पनि हामीले पक्कै पनि देखाउने नै छौँ, तर अहिलेको यो दृश्यलाई यहाँ हामीले प्रत्यक्ष तपाईँहरूमा देखाइराखेका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई अब हामी यतातिरको दृश्य हामी देखाउनेछौँ। यता जुन हाम्रो जुन मेन आश्रम यतापट्टि छ र यो आश्रमभित्र जाने बाटो यता छ। हामी यहाँहरूलाई यतातिर देखाउन चाहन्छौँ। दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ सङ्घ बोधि श्रवण धर्म सङ्घको यो भोलिको कार्यक्रम जुन एउटा महामैत्री धर्म शान्ति पदयात्रा भोलि यो ठाउँमा हुँदैछ र त्यो ठाउँमा के भइराखेको छ अहिले र के कुरा कामहरू भइराखेका छन् भन्ने कुरा चाहिँ हामीले यहाँ एक दुईजना यहाँको अनुयायी अनि यहाँको केही व्यक्तिहरूसँग हामीले कुराकानी गर्न तपाईँहरूलाई लाँदैछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। मैत्री मङ्गलम।
यहाँको शुभ नाम भनिदिनुहोस् न।
झन्झबहादुर गोले, ललितपुर।
हजुर, यहाँ के काम भइराखेको छ अहिले यो रातको समयमा?
अब यहाँ चाहिँ यो मञ्चहरू पूजास्थलको तयारी, यहाँ चाहिँ अब भोलि बिहान चाहिँ अब यहाँ मैत्री पदयात्रा पनि हुने र पर्सिबाट यहाँ चाहिँ 3 दिन चाहिँ मैत्री पूजा हुने भएको हुनाले यहाँ चाहिँ अब जप ध्यान अनि पूजा गर्नको लागि यो सरसफाइ कार्यक्रम भइरहेछ र सजावट भइरहेछ।
भनेपछि 3 दिनको भन्नुभयो, यो 3 दिन चाहिँ सधैँ हुन्छ कि वर्षमा हुन्छ कि कसरी हुन्छ यो 3 दिन?
यो चाहिँ गुरुले अब समय समयमा आयोजना गर्नुहुन्छ। यो चाहिँ यो 3 महिने धर्म प्रज्ञा प्रशिक्षण कार्यक्रम समापनको उपलक्ष्यमा यो महात्माहरूको चाहिँ यो पासिङ आउट भनौँ न यसलाई होइन, पासिङ आउटको उपलक्ष्यमा आयोजना गरिएको मैत्री पूजा हो, शान्ति पूजा हो। र अनि यो पदयात्रा चाहिँ अब यो उहाँहरूकै लागि पनि हो यो खासै चाहिँ।
भनेपछि भोलि चाहिँ कतिपय महात्माहरू यो आश्रमबाट बिदा हुन्छन् हो?
यो 3 दिन पछाडि उहाँहरू अस्ति हिजो राति भनौँ न होइन, हिजो रातको 12 बजीदेखि उहाँहरू चाहिँ जुन त्यो तपस्या के अरे साधना स्थलबाट बाहिरिनु भएको छ, त्यही भएर यहाँ देख्नु पनि भएको छ, उहाँहरू यहाँ आउनु भएको छ। र त्योभन्दा पछाडि यो पदयात्रा अनि त्यसभन्दा पछाडि 3 दिन मैत्री पूजा र त्योभन्दा पछाडि चाहिँ उहाँहरू यहाँबाट चाहिँ आफ्नो घरमा फर्कनु हुनेछ।
भनेपछि कति महिना उहाँहरूले यहाँ तपस्या गर्नुभयो, कति जुन यहाँ कति बस्नुभयो उहाँहरू?
3 महिना चाहिँ नबोलिकन होइन, एकदमै मौन होइन, उहाँहरू चाहिँ आफ्नो जप तप ध्यान साधना गर्नुभएको छ।
हजुर, मैले यहाँलाई सोध्न चाहेँ, यहाँको शुभ नाम के?
गङ्गाराज गोले।
यहाँ के गर्दै हुनुहुन्छ अहिले?
यो भोलि पदयात्राको लागि तयारी गर्दैछौँ।
कस्तो छ तयारी भोलिको लागि? कतिजना जुन अनुयायी जुन भक्तजनहरूको सहभागिता हुँदैछ?
आज करिब हिजो बेलुकासम्म चाहिँ 800-900 हजारजना जति नै भेला भइसक्नु भएको छ। आज व्यापकतै हुन्छ भन्ने हामीले आशा गरेका छौँ।
जुन भोलि बिहानको समय गर्नुहुन्छ होइन यो पदयात्रा चाहिँ?
बिहान 7 बजे, 7देखि 8 बजेभित्र चाहिँ पदयात्रा हुन्छ।
जस्तो यहाँ तपाईँको गुरु बस्ने ठाउँ कता अनि यहाँबाट कतापट्टि के छ बताइदिनु न हामीलाई अलिकति।
हजुर, गुरुस्थल चाहिँ यतापट्टि काजोकपा छ होइन, त्यो यताबाट यो दिशाको हिसाबले कता पर्छ भन्दा पूर्व होला, यहाँबाट चाहिँ मेरो विचार दक्षिण हो, दक्षिणपट्टि पर्छ गुरुस्थल।
यहाँ दक्षिण
अहिले के गर्दै हुनुहुन्छ उहाँभित्र?
त्यो हामीलाई चाहिँ जानकारी हुँदैन, अब के गर्नुहुन्छ भन्ने कुरा चाहिँ कसैले पनि थाहा हुँदैन।
हामी भित्र जान सक्छौँ अहिले गुरुको ठाउँमा?
यो चाहिँ अनुमति बेगर सम्भावना हुँदैन। अब त्यो समय नमिलिकन कोहीसँग उहाँको दर्शन पनि हुँदैन, हामीसँग पनि भेट पनि हुँदैन। यो
जस्तो हामीले अनुमति चाहिँ कोसँग लिनुपर्ने, उहाँसँग हो कि अरूसँग?
अब यो सङ्घ मार्फत उहाँसँग अनुमति लिनुपर्ने हुन्छ।
दर्शकवृन्द, पक्कै पनि हामी गुरुसम्म पनि हामी पुग्न चाहन्छौँ। कतिसम्म सक्सेस हुन्छौँ त्यो भने यहाँहरू हेर्दै गर्नुहोला। दर्शकवृन्द, हामी जुन यो आश्रमको मुख्य द्वारबाट भित्र छिरिसकेका छौँ र भित्र छिरिसकेपछि जुन त्यो ठाउँ अलिकति भित्र भोलिको केही कार्यक्रमको तयारी भइराखेको छ। त्योभन्दा भित्र जुन हाम्रो गुरु जुन रामबहादुर बम्जन चाहिँ यो गेटभित्र हुनुहुन्छ र यो गेट मेन यो भित्र पनि केही पर हुनुहुन्छ होइन, तर उहाँको जुन मुख्य गेटमा हामी अहिले उपस्थित भएका छौँ। हामी यो रातिको समयमा आएको कारणले अहिले हामीले यो भित्र चाहिँ हामीलाई जान दिएको छैन, किनभने हामीले अनुमति लिनुपर्छ भन्ने कुरा यहाँबाट यहाँको जुन अनुयायीहरू, यहाँ सुरक्षाकर्मीहरूले हामीलाई जानकारी दिएको छ र यहाँबाट हामी भित्र जानलाई हामीले पक्कै पनि उज्यालो हुन्जेलसम्म उज्यालो कुर्नुपर्नेछ र हामीले भित्रको सिन पनि हामीले यहाँहरूलाई देखाउने जमर्को गर्नेछौँ। र यो जुन मेन गेट हो, यहाँबाट भित्र भनेको चाहिँ जो कोहीलाई पनि छिर्ने अनुमति छैन। यहाँ चाहिँ जुन गुरु यो मेन गेटभित्र चाहिँ सर्वसाधारण अनि सामान्य अनुयायीहरू पनि यहाँबाट छिर्न पाउँदैनन् होइन, हामीले सुनेअनुसार। र यहाँभित्र चाहिँ सङ्घको मान्छेहरू मात्रै छिर्न अनुमति छ यो भित्र। त्यसको लागि हामी सङ्घको मान्छेसँग उज्यालो भएपछि हामीले अनुमति लिएर हामी यो भित्र जानेछौँ।
मार्ग गुरुहरूको बस्ने स्थल हो।
अनि यता अरू कहाँ कहाँ के के छ?
योभन्दा 10-15 मिनट अगाडि गुरुको काजुपा छ, अनि त्योभन्दा फेरि उतै आनीहरूको काजुपा छ।
हजुर, सबै अनुयायीहरू सबै भित्रै बस्ने हो यो भित्रै?
होइन, छुट्टो छुट्टै छ,
भनेपछि यो भित्र छिर्नलाई चाहिँ हामीले के अनुमति लिनुपर्ने हो?
अनुमति पर्छ, अनुमति चाहिन्छ।
उहाँ गुरुसँगै लिनुपर्छ अनुमति।
हजुर हजुर हजुर।
अनि यहाँ चाहिँ अरू को को बस्नुहुन्छ यो बाहिर चाहिँ?
यो बाहिर त भक्तहरू, सङ्घहरू,
बाहिर भक्तहरू मात्रै बस्ने हो?
गुरुको आस्था अनुयायीहरू। अनि अहिले त यो कामको लागि मात्र हो, पछि त उहाँहरू पनि बस्न पाउनुहुन्न। यो तल्लो मेन गेट छ, मेन गेटबाट भित्र पनि छिर्न अनुमति नै चाहिन्छ।
पहिले
भक्तहरू सङ्घहरू पाउँछ,
जस्तो अहिले यहाँ अनुमति लिनु पर्यो, त्यो जस्तै अगाडिको गेटमै अनुमति चाहिन्छ पछि चाहिँ।
पर्छ पर्छ चाहिन्छ,
अहिले चाहिँ जुन तपाईँहरूको जुन यो पदयात्रा भएको कारणले गर्दाखेरि छुट भएको हो।
छुट छ। हजुर, अनि त्योभन्दा पछि छुट छैन।
ए हस् हस् त हस्।
धन्यवाद।